मादुरोलाई लगे जस्तै युएसले हाम्रा देशका तीन टाउकेलाई पनि लैजाऊ भनेर हामीले सबले फेसबुकभरि होइन कमेन्टै गरिसक्यौँ, सकेसम्म त मेन्सन पनि गरिसक्यौँ ट्रम्पलाई होइन। बाई the way, कतिलाई लागिरहेछ कि युएसले चाहिँ यो त्यहाँका जनताहरूलाई बचाउनुको लागि होइन, पुरै त्यहाँ डिक्टेटरसिप थियो त्यो फाल्नको लागि, डेमोक्रेसीको लागि चाहिँ पुरै युद्ध गरे हो अनि त्यहाँ आक्रमण गरे हो, त्यो ड्रग ट्राफिकिङको लागि गरे हो, त्यो ड्रग बेचिरहेको थियो त्यही भएर गरे हो, कतिलाई लाग्छ क्या त्यो? एकचोटि होइन, तपाईँहरूलाई थाहा छ युएसले जहिले के गर्छ थाहा छ? उनीहरूको एउटा बोली छ क्या, डेमोक्रेसी डेमोक्रेसी भनेर। यी सबै हिपोक्रेसी हो क्या। उनीहरूले जहिले पनि आफूलाई चाहिँ होइन एकदम सिभिलाइज होइन पुरै, अनि हामी चाहिँ एकदम स्याभेज होइन, अनि उनीहरू चाहिँ सेभियर रे के। सिभिलाइज भनेको होइन, उनीहरू चाहिँ सिभिलाइज नेसन अरे, सिभिलाइज मान्छे अरे, अनि हामी सब अरूको चाहिँ अनसिभिलाइज होइन, जङ्गली अरे होइन, अनि त्यसपछि उनीहरू चाहिँ सेभियर भएर आउने अरे कि। एउटा कुरा के छ थाहा छ? America really doesn't care about democracy है कि, यत्रा पनि गर्दैन क्या। इतिहास पल्टाएर हेर्नु होइन, अमेरिकाले चाहिँ कतिवटा देशमा चाहिँ डेमोक्रेसी फालेर अटोक्रेसी रुल चाहिँ लगाएको छ क्या, अनि कतिवटालाई चाहिँ अटोक्रेटिक रुलहरूलाई नै सपोर्ट, रुलरहरूलाई नै सपोर्ट गरेको छ क्या। उसको आफ्नो एउटै मात्र ऊ छ, इन्ट्रेस्टलाई सिक गर्ने, आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने मात्र हो क्या। अरू सब उनीहरू really don't care about humanity होइन, not really don't care about democracy, उनीहरूलाई मतलबै हुँदैन क्या। युएसको इकोनोमी चलेको भनेकै वार इकोनोमी हो क्या। वार इकोनोमी भनेको के हो थाहा छ? युद्ध गर्ने, पैसा कमाउने क्या। जहिले युएसले कहीँ न कहीँ युद्ध गरिरहेको हुन्छ, किन थाहा छ? हतियारै बेचिएन भने त पैसा कहाँबाट आउँछ हो? जो यत्रो खतरा ट्रिलियन, मतलब विश्वका अरू देश एकातिर अनि युएस एकातिर यति trillion, 30 trillion, 34, 5 trillion dollar भन्छ नि, यत्र पनि होइन क्या, सबै त्यो कहाँबाट आएको थाहा छ? Maximum of the World War टूदेखि लिएर अहिलेसम्म, वर्ल्ड वारदेखि लिएर उसको पैसा आउने भनेकै हतियारबाट हो क्या। होला, म मान्छु अरू पनि होला होइन, टेक्नोलोजी पनि होला, अर्को पनि होला, लाइक साइड बाई साइड अब पैसा भइसकेपछि अरू पनि हुन्छन् होइन, ब्रेन ड्रेन भएर सबै त्यहीँ जान्छन्, एउटा कुरा होला। तर उसले कहिले पनि केयर गर्दैन क्या, तिमीहरू देश मर जाऊ। अहिलेको युद्ध के को थाहा छ? तेलको हो क्या, तेलको। भेनेजुएलामा विश्वको 5 भागको एक भाग सिँगै त्यहाँ भेनेजुएलामा तेल छ क्या, 3.3 बिलियन ब्यारेलभन्दा बढी छ क्या। र भेनेजुएलाले अहिले चाइना रसियाहरूलाई चाहिँ मतलब डिडलराइजेसन, डलर बिनाको उसमा चाहिँ कारोबार गरिरहेको थियो। त्यसले गर्दाखेरि पनि युएस लास्टै चेपुवामा थियो क्या। उनीहरूलाई गभर्मेन्टसँगको मतलब होइन क्या, उनीहरूलाई त्यो सिस्टम कसरी काम गर्छ, सिस्टमलाई चाहिँ आफ्नो फेभरमा राख्न चाहन्छन् क्या। त्यो सिस्टम आफ्नो, त्यो डोनाल्ड ट्रम्पले आफैले पनि भनिसक्यो, अब युएस कम्पनीहरूलाई तेलको लागि त्यहाँ जान्छौँ हामी, अहिले तत्कालको लागि हामी चलाउँछौँ। त्यही भएर अब गएर हेर होइन, म यो कुरा म भनेर होइन, त्यो इकोनोमिक रिजन मेन हो भन्ने कुरा, त्यो ड्रग ट्राफिकिङ अर्को अर्को डेमोक्रेसी के पनि होइन क्या। आइएमएफ वर्ल्ड ब्याङ्कमा गएका काम गरेका एक्सपर्टहरूको कुरा बुझ होइन। युएस इकोनोमी अहिले यति चेपुवामा छ, यति चेपुवामा छ नि, जसरी अहिले रसिया लाइक युद्धमा भएर पनि उनीहरूको स्याङ्सनले यत्रा पनि काम गरेन, चाइना जसरी इमर्ज भएर आयो, इन्डिया इमर्ज भएर आयो, सबभन्दा बढी कोही चेपुवामा छ भने त्यो युएस हो क्या। र यी सबै कुराहरूमाथि नजरअन्दाज गरेर होइन, पछि अस्ति त्यो रसियाको युद्धमा पनि उनीहरूले यति पछुताइसकेका थिए क्या, उनीहरूलाई यस्तो घाँडो भइसकेको थियो, त्यही भएर युद्ध रोक्छु भनेको क्या। तर उनीहरूलाई फेरि अझ मैले भने नि हतियार पनि बेच्नुपर्छ होइन, अनि अरू कारोबार यस्तो थियो होइन, महँगाइ यति बढिरहेको थियो उनीहरूको होइन। गएर हेर क्या, यत्रा तिमीहरूको लागि उनीहरूले सेभियर भएर आइदिन्छन्, आफ्नै जनताको त कोही केयर गर्दैन। अहिले मेन भनेको ह्युम्यानिटी, अहिले डेमोक्रेसी भन्ने होइन क्या, अरिस्टोक्रेसी त्यो भन्छ नि इलिटहरूको होइन, त्यो पनि जहाँ पनि त्यही छ क्या, जसरी भन्दा नि यत्रा ती गरिबहरूलाई मात्र हो देश चाहिने, अरूलाई त कोहीलाई पनि चाहिन्न अहिले।